आरामै हुन्छ। म चाहिँ आज यसो पौदी बजारतिर मेरो भ्लगमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ है त। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। र आज फेरि म पौडीमा चाहिँ यसो मिलाएको छु है त। चाहिँ डुम्रे जाने चाहिँ लमजुङको गेट, लमजुङ सदरमुकाम जाने बाटो है त। यो चाहिँ नि पौडीको राइनस जाने बाटो है त। ल तल मर्स्याङ्दी नदी चाहिँ नि मर्स्याङ्दी नदी आफ्नै तालमा सुसाउँदै बगिरहेको छ, एकदम राम्रो दृश्य छ है गाइजहरू। यता चाहिँ नि राइनस अटोहरू चाहिँ यता लागिरहेका छन् र यहाँबाट शिवजीको मूर्ति, तल शिवजीको मूर्तिमा पनि जान सकिन्छ, यहीँ नजिकै हो। कतिपय जानुभएकै छ होला। र आज पनि धनबहादुरले भिडियोमा के हाल्यो होला भनेर पर्खाइ बस्नुभएको बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मनैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु है त। सबैले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। ठ्याक्क तलबाट पनि अटो आइरह, नेपालको राष्ट्रिय झन्डा पनि एकदम फरफराइरह। हावा चल्यो यताबाट चाहिँ डुम्रे गाडीहरू चाहिँ आइरह गइरह, एकदम मर्स्याङ्दीको किनारे किनारै सुन्दर दृश्य छ है। यो चाहिँ सुन्दरबाट जाने बाटो। हावा खाइह बसिह होइन, अटोमा कमै समै छैन। के छ सुनिल सर, ठिक छ होइन?
स्कुटरमा मान्छे लिन आउँछ नि, त्यो भएर गाह्रो छ हेर्नु।
हो है, मान्छे आफै स्कुटर लगाउने यस्तो छ अवस्था चाहिँ नि।
66 आइपुग्यो ल।
हाम्रो 66 एकदम कमाइ कस्तो छ हाम्रो गुरुबा अटोमा विशेष छ होइन? घुमेको घुमै छन् राजा यार है। फेसबुकमा हालेर युट्युबमा हालेर भाइरल बनाउनु पऱ्यो क्या, अनि परेन नि। काँपको रुख पनि छ, चौतारो पनि छ।
ल यति भन्दै यो ठाउँबाट ओझेल गर्न चाहन्छु। हस् त नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।
कहीँ गएर मान्छे छैन यार।